यत्रो छोरी छोडेर के देखेर पहिला आएको योसँग? तँलाई के पुगेन मबाट भन् त? तैँले जे जे भन्नु मैले त्यही त्यही मानेका थिएँ, किन बोल्दिनँ यो अहिलेसम्म?
यस्तै बानीले गर्दाखेरि आएको।
के को बानी?
रात दिन कुट्ने, रात दिन पिट्ने, थर्काउने। अहिले त पहिलाको जस्तो जमाना छैन बुढी थर्काउनलाई।
ए छोरी, तेरी आमाले मैले कहिले कुटेको थियो?
कहिले कुट्नु भएको थिएन बाबाले।
हेर त यहाँ के भन्छु यो? तँ नभएको भए त्यसले जे पनि आरोप लाउनु थियो नि मलाई।
कस्तो काने खाने कराएको भने हाम्रो घरमा आएर किन करा त?
चुप लागा तिमी, किन कराउँदैन? मेरी स्वास्नी तिम्रो घर आइसके कहाँ गएर कराउँछु म?
त्यो छोरीको नि बोली बन्द गरेर लिएर आएछ।
तँ व्रत बोल्छेस्, तेरो कपाल सपाल भुट्याएर म फेरि अहिले यहाँ ठिक पार्छु नि फेरि।
तिमी मन परेन आए ल्याए त मेरो दाइले केही भयो?
तिमी व्रत बोल्छौ, मलाई तिमी मन पर्छ, तिमीलाई लिएर जाउँ म? किन हाँसे कि? हाँसेर सुख पाइन्छ यहाँ?
त म
ए भन् के?
के बोल्नु भयो तपाईँले? त्यो छोरीको उमेरलाई लान्छु भन्न मिल्यो त?
जसलाई पनि लाने रे,
ए तिमीलाई छोरी र बुहारीको उमेर तिमीलाई थाहा छ? तिमीले जे बोले हुन्छ? तिम्रो चाहिँ नि देवरले मेरी स्वास्नी लिएर आउँदा ठिक भयो, अहिले म उसलाई बुसी बुढी लाँदा ठिक हुन्छ?
लु लगेर देखाउ त मलाई।
किन लान? जे गरेर हुन्छ लान्छु म।
लान्छ
कसरी लाने रहेछ? बोल्नु न, के नबोले तपाईँ फेरि?
होइन
किन बोल्ने? ओए त
हो त नि,
होइन, म
सल्लाहले म एउटा कुरा भन्छु, अब तँ यो डाँगोलाई छोडेर मसँग जान्नु नजाने भन्।
जाँदिनँ म त।
किन जान्नस्?
कस्तो लाने कुरा गर्नु भएको क्या?
किन जान्छ? अब जान्छ।
हो त नि,
बिहा गरेर आइसक्यो नि, अब जान्छ त।
पक्र पक्र, तिमीहरू नकराउने है, हलबल गरेर ए कराउँथ्यो, कति कराउँथ्यो
ए बिहा गरेर आयो भने मेरो त बिहा गरेर ल्याएको बुढी हो, यसलाई बिहा गरेर ल्याएको?
अब तपाईँ मन परेन आए भइहाल्यो नि,
ए दाइ बोल्नु न हौ,
ए यो डुकु लन्ठङले कन्ने केटी पनि पाउँथ्यो नि, मेरै अर्कै स्वास्नी ल्याउनु पर्छ?
अब सक्यो त। ल्यायो त ल्यायो, अब
लान नभएको नकचाएर खडा गर्छ तिमीहरू।
कस्तो खराबमा चाहिँ किन जानुभयो? अब
भाउजू?
किन जान्न?
किन गयो?
एकछिन चुप लाग न,
होइन भनेदेखि तिमी भाउजू भएपछि तिमीले भनेको कुरा तिमीलाई कसै ल भने चित्त बुझ्छ?
मेरो देवरले मन पर्यो ल्यायो,
एकछिन चुप लाग न भाउजू। ए बाउ लाएर आइरहेछ, एकछिन बाउ लाउनु के?
मुन परेर मलाई यो मैले तिम्रो देवरको बहिनी मुन परेर म यो लान्छु ल, हुन्छ?
किन छोएको?
त्यो त लान दिँदैनौँ नि हामी।
किन सुन्न?
उसलाई मन
किन छोएको?
किन सुन्न?
पर्न पर्यो नि त, उसलाई नि मन पर्नु पर्यो नि त।
ए
मम्मी तपाईँ चाहिँ के भएको के? बाबाको त माया लाएन लाएन, मेरो मायाले त बस्नुपर्छ नि तपाईँ। अझ अरूको परिवारमा आएर हेर त।
तेरो त माया लागिहाल्छ नि, अहिले पनि लाग्छ नि माया। तेरो बाउ हुन पर्यो नि गतिलो, बाउले पढाएर लिएर आएछ तँलाई पनि।
लाग्छ यस्ता नकचरीलाई तेरो माया लाग्छ? लाग्ने भएदेखि तिमी एउटा छोरीलाई छोडेर यसरी आउँथी टुरो बनाएर
अब सुन, अब तिमीले माया गरेर जानेन छौ, माया गरेन छौ, माया नगरेपछि ऊ म कहाँ आई? मैले त गल्ती पनि गरेको छु। यस्तो तिम्रो बुढा स्वाइनी ल्याउनु त तिम्रो छोरी ल्याउनु पर्ने रहेछ, मैले गल्ती गरेको छु।
यी आउँथी छोरी काहीँ नभएको
बोले होला फेरि।
के बोले के
सुने मम्मी, यस्तो कस्तो
मुला डुकु लन्ठङ
गल्ती भएको छैन।
मान्छेसम्म आएको तपाईँ?
कसैले पत्याएको भए अर्कै स्वास्नी ल्याउँछ?
तिम्रो स्वाइनीले तिमीले हेरेर आउँथ्यो मसित।
काहीँ नबिकेर अर्का बुढी स्वास्नी लिएर थुक्क।
मेरो दाइलाई जे पाए त्यति नभन है।
ए बुढी
तिमी व्रत नबोला, तिमी व्रत नबोला, मैले भन्छु
के नबोल्ने नि? किन नबोल्ने?
तपाईँ?
किन बोल्ने?
किन जे पनि भन्छ त?
के हो त? अम्ला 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 हामीले पनि ठडाउनु जाने किन
तपाईँहरू सबैजना
किन
ठडाएर आएको?
मिलेर नकराउनु है मेरो बाबालाई।
तिम्रो देवर गतिलो भए कन्ने केटी पाउँदा अर्का स्वास्नी लिएर आउँछ?
एक थप्पड हानिदिनु, मुक्याइदिनु नि यसलाई।
ल्याए त भइगयो नि, ल्याए सक्यो त।
काहीँ नबिकेर डुकुलन्ठङ हो यो,
होइन
कहाँ डुकुल लट्ने, यस्तो मान्छे डुकुल लट्ने हुन्छ?
डुकुलन्ठङ हो यो। ए काहीँ काहीँ बिके तिम्रो दाजु काहीँ बिकेको भएदेखि अर्का स्वास्नी ल्याउँछ बुढी स्वास्नी?
अब काहीँ केही काम नगर्ने बुढा, अब बुढाले के गर्नु नसकेपछि पाल्न पोल्न पर्ने
मन पर्यो ल्याए त
ए मुन
जे गर।
के भयो?
मलाई तिमी मुन पऱ्यो, म तिमी लिएर जान्छु लु।
तिमी जस्तो
लु त ल आएर
लु लु तिमी मसँग होइन,
हात नहाल भने
हात हाल्दो रहेछ बाबै।
किन हात लाने?
ए
हो त नि, किन हात हाल्ने
अझ तँ बत्ती बोल्छस्,
हात पात नगर है, हात पात
केटी
किन हात लाने?
नगर, हात पात नगर।
मान्छेलाई, किन हात हाल्ने?
तँलाई तँ मेरी स्वास्नी अर्कासँग जानु हुन्छ नि, तेरो
मेरो बहिनीहरूलाई हात पात छुने होइन।
यस्तो हो त, तपाईँको सपना आएको त तपाईँको
नन्द मैले लान्छु म।
तपाईँले चाहिँ मेरो मम्मीलाई लिएर आउनु हुने, अनि तपाईँको बहिनीहरूलाई छुन नहुने?
स्वास्नीसँग कुरा गर्नु न, किन मेरो नन्द माथि हो र?
मेरो मम्मीलाई किन लिएर आएको तपाईँले?
मम्मी किन आएको सोध पहिला मम्मीलाई।
त्यही त उसँग भन्नु न।
दुईजनाको मन परापर भयो
तपाईँले फकै फुले गरेर
मम्मी किन
जस्तो बुढोलाई
ल्याउनु भयो होला त।
पख बहिनी तिमी नगर। मम्मी किन आयो पहिला मम्मी सोध।
तपाईँले फकै फुले गरेर ल्याउनु भयो मेरो मम्मीलाई।
कसरी फकाइ फुलाइ हुन्छ? म फकाइ फुलाइ तिमी फुलाइ आउँछौ?
मेरो मम्मी त्यस्तो हुनुहुन्थेन नत्र।
कसरी आयो त सोध न, किन आयो, कसरी आयो उसलाई
फकै फुले गरेर लिएर आएका हुन् यिनले।
मलाई के भनेर फकै? सन्तानको नाममा एउटा छोरी भइहाली, अब स्थायी बन्धीकरण गर्नुपर्छ बुढा भनेर भन्दासम्म पनि मैले एउटा छोरो पाउनु पर्छ भने पर्दैन, अब हामीलाई सन्तान अरू चाहिँदैन भनेर मैले त्योसम्म गरेँ। त्यति गरेपछि अहिले त यस्तो चाहिँ डुकुलन्डसँग पहिला थुक्क तेरो जुनी पाइस।
अब पाम्ला नि त छोरा नि,
अब
कसरी डुकुल लट्नु, कसरी डुकुलन? म आफ्नो बिजनेस व्यापार भएको मान्छे डुकुलन हुन्छ, दुनियाँ कुरा हुन्छ।
यसै गरेर
अब यो त गर्न नसकेपछि, व्यवहार धान्न नसकेपछि, अनि उसलाई चाहिँ दया माया दिन नसकेपछि आइ नि। अब यहाँ पाउँछ नि बच्चा छोरा।
खुब दया माया दिएछस् भाइ तैँले, खुब दया माया दिएछस्। यत्री छोरीकी आमा चाहिँ नि दया माया दिएर फकाएर दुनियाँ आला छन् त सधैँ थिइस् गतिलो थिइस् भनेदेखि तेरोलाई अन्त संसारमा कनिकटी जन्मेको थिएन।
ए बाबा, माया दिनु बुढा बुढी भन्ने हुँदैन। उसकोलाई इच्छा लाग्यो, मलाई गाह्रो पऱ्यो, मलाई समस्या आइलाग्यो, मेरो घरमा चाहिँ मलाई बुढाले यही हो किसिमको चाहिँ यातना दियो, म बस्न सकिनँ, तपाईँसँग जान्छु भने मैले ल्याइदिएँ।
ल ठिक छ, सल्लाहकै कुरा गर्ने भएदेखि इच्छा लागेछ भनेदेखि अब मलाई तिमीरी बहिनी लान इच्छा लाग्यो, तेरो मेरो स्वास्नी तैँले ल्याइस्, तेरो बहिनी म लिएर जान्छु। ल मान्छेस्
तेरो स्वाइनी
उसको इच्छा हुन पर्यो नि त।
मलाई मन पर्नु परेन।
उसको पर्छ, मैले लगाएपछि मन परिहाल्छ नि।
तेरो स्वाइनी चाहिन्छ भने त लैजा नि त, लैजा, ल लैजा, तेरो स्वाइनी लैजा,
तँ जान्छै जान्नस्,
लैजान्छु हाम्रो मम्मीलाई।
ल लैजा,
तँ लान्छु म यसलाई, लान्छु तँलाई,
मम्मी हिँड्नु।
ल तेरो स्वाइनी चाहिन्छ भने लैजा,
अझै पनि म यसलाई लिएर जान्छु। ल मान्छे भने लिएर जान्छु म।
ल लैजा।
ऊ मान्छ भने लैजानु, ठुलो कुरा नगर्नु न।
तैँले दया माया देखाएको भए त गइहाल्थ्यो नि भने, दया माया देखाएको भए माया जान्न भने ल लैजा।
यो भात खाने भएदेखि जान्थेँ नि। यत्रो छोरीले भन्दा छोरी स्वयं आएर आमा लु घर जाउँ, बुवाले माया गर्नुहुन्छ भनेर मान्दैन थिए यो मान्छेहरू, यो भात खानेहरू। यो
आमा छोरी पनि बाउपट्टि लाग्ने रहेछ, अनि के बस्नु
अनि खै
त्यही भयो, तपाईँहरूलाई आएको तँ आएको ठिक्क भएछ।
यस्ता
अब बुढो भने अजिङ्गर जस्तो भएर आएर बुढीलाई भ्याङनाङ र घुङनुङ गरेपछि बस्छन्।
कस्तोको परिवारमा चाहिँ आएको क्या हेर्नु न बाबा, हाम्रो मम्मी
अब थाहा पाइहाल्यो नि, अब यी व्यवहार देखिहाल्यो नि, एउटा बुढीलाई गर्ने व्यवहार देखिएन अनि बस्छन् त्यसरी।
दुःख पाउँछन् क्या हेर्नु मम्मी तपाईँले।
ए भ्याङल्याङ र बुन्नु भ्याङल्याङ र भुन्नु गरेपछि एउटा आइमे मान्छे घरमा बस्छन्।
मलाई जति समस्या र चोट परेपछि के गर्छ के गर्छ, समस्या परेपछि गर्छ मान्छेले।
समस्या अहिलेदेखि पहिलेदेखि रहेछ नि त समस्या, त्यहाँ थाहा पाइहाल्यो, उसले भन्ने
कसले भनौँ
त्यत्रो 15 वर्ष 16 वर्ष कति भयो त्यति बेलासम्म के अरे माया भएको भए त गरेको भए त उयो आउँथ्यो र 2 दिनमै हामीसँग क्लोज भइसक्यो, माया भइसक्यो।
थाहा पाएन।
भो अनेक थरीका लालचना दिएर अनेक थरीका त्यो फकाएर
2 वर्षको केटाकेटी होइन लालचना दिनलाई फकाउनलाई
हो। तिमीले नसिकाउ, तिमीले नसिकाउ, बुझ्यौ? तिमी पनि हाम्रा फेला परेपछि थाहा पाउँछौ।
जे भन्नु
ठिक छ, स्वास्नी मान्छे लैजा तर तेरो स्वास्नी लैजा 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 ल लैजा लैजा।
के फेला पार्ने
तेरो भनेर मुख नछाड, बङ्गारसँग यहीँ झारिदिन्छु नि म,
होइन ए यस्ता कुरा नगर भाइ,
के मलाई कुट्न खोज्या?
सबैले हानिदिन्छु म।
ल
म अहिले फेरि पुलिस केस गर्छु नि, मलाई
नापियोस् भोलि के
हामी गर्छौँ
केटीलाई,
हामी केस गर्छौँ, हाम्रा स्वास्नी लाने यी मुला भाटेहरू तैँले पुलिस केस गर्ने हो।
पुलिस केस त, हामी गर्ने हो। मेरो मम्मी ल्याउने उल्टा उनीहरू पुलिस केस गर्ने।
एउटा केटीलाई आएर यहाँ
ओहो,
कस्तो कुरा गरे, क्या आनन्द सजिलो कुरा
धम्क्याएको छ समातेर
मेरो
गरे,
हाम्रो मम्मी लिएर आएर उनीहरूले पुलिस केस गर्ने रे अब त।
तपाईँलाई थाहा छ दुख्ने यहाँ हुनुहुन्छ।
साथमा लोग्ने भएको स्वास्नी ल्याउँदा केही नापेन, तिमीलाई त लान्छु मैले, के नापिन्छ?
कस्तो सजिलो कुरा गरे।
ए
दुईजना मन बराबर भएर ल्याएको, यहाँ जबरजस्ती गर्न पाइँदैन।
तिमीले पनि मन पराउँछौ मलाई,
के को मन पराउने?
पुलिस बोलाउ न, पुलिस बोलाउ।
तिमीलाई नै मैले फकाउँछु नि, सारा चिज दिन्छु म।
फकाउनलाई म 2 वर्ष केटकेटी
कस्तो जिद्दी गरे, कस्तो घमण्डी क्या यो मान्छे त।
तिमी यत्रो यत्रो छोरीको आमा त फकाएर आई भने तिमी फकाउन के गाह्रो छ?
ल ठिक छ, ल ठिक छ भने धेरै नगर, ल प्रशासन बोलाउ नि त, प्रशासन बोलाउ, उसले बोल्छ
फकाएर फक्या हो।
मोहनी मन्त्र लाउनुपर्छ
नि के रहेछ बोले, बोल बोला,
बोला न बोला, म तिमी बोला प्रशासन,
मेरो मम्मीलाई।
त बोलाउँछ भने बोला न, ल बोल, यहाँ बोलाउँछ बोलाउ होइन।
तिमी बोला प्रशासन, हामीले किन बोलाउने?
अनि के बोल्दो रहेछ प्रशासनले, के भन्छ पुलिसले, के भन्दो रहेछ यहाँ हेरेर आउँछ।
हामी त यहाँ कुटेर ठिक पारेर लान्छौँ अब।
ए कुट्न त छोडिदियो भाइ, कुट्नलाई यस्ता कुरा छोडिदियो
लु त हेरौँ, कुटेको कुटेको हेरौँ त, हात
ए त जान्छै जान्न, यहाँ किन समात्छ?
हेर्नु त, जाँदिनँ भने हालेन
किन हात समातेर बस्छस्?
मलाई हात लाग्यो है
हेर्नु त,
किन हात समात्छ?
यहाँ,
जाँदिनँ, जाँदिनँ
हात त किन?
मलाई किन हात लगाएको?
म, जाँदिनँ म।
तँ छोरी भन्ने मान्छे मान्दैनस्, तँलाई यहीँ पूजा गर्छु नि म, फेरि
मम्मी
छोरीलाई नै हेरिराख्छु म।
तँलाई यहीँ पूजा गर्छु म।
बरु छोरी पनि
न
छोरी त यहाँ बस्छेस् बस्छेस्
यतै बस्छ भो।
बस्थे, किन नबस्,
बस्छेस् छोरी त?
बस्दिनँ बस्दिनँ।
बसिहाल्छ नि।
हो बोल्न,
त्यो डरले बोलिछ नि, कति
तपाईँले माया भएको भए त
यी भरौटिया
काँपेर बोलिछ त।
छोडेर आउँदै हुन्थेन।
खलकसँग किन डराउनु पर्यो हामी?
ल भरौटे,
बोल्नु तँलाई मुलाई,
कस्तो
माया भएको भए किन छोडेर आउँथे मम्मी?
हामी त पीडित हो नि। ए
माया भएको भए तपाईँले छोडेरै आउँथेन।
किन फर्काउनु
फर्काउने मात्रै होइन, दुई चारवटा बङ्गार झारिदिन्छु म।
आफ्नै छोरीलाई सुद्धा थर्का अनि बुढी कहाँ गर्छ?
होइन, बगेर त्यसै बसिया छ र हल्लिएर भने के कुरा गरे
छोरी म हानिदिउँ,
अनि त्यसो हाम्रो चाहिँ हातमा
अब?
भयो, छोडिदिनु
ज्वाइँ जमेको
म हानिदिउँ,
बाबा, छोडिदिनु
ए
के होला?
छोडिदिनु।
म हानिदिउँ। अब म अरू कुरा जान्दिनँ, मैले सल्लाह कुरा गर्छु। मेरी स्वास्नी म खुरुक्क लिएर जान्छु।
ठिक छ, स्वास्नी जान्छ भने लिएर जाऊ।
तिमी जान्दै जान्नौ?
जाँदिनँ म,
मम्मी हिँड्नु क्या,
किन जान्न?
जाँदिनँ के भने जाँदिनँ।
मम्मी हिँड्नु भने हामीसँग।
यो मान्छेले घरमा गएर नि उस्तै हो,
यदि मैले भनिदिएको छु, यदि मेरी स्वास्नी मसँग जान्न भनेदेखि यसलाई बिहा गर्दादेखि अहिलेसम्म मेरो कति खर्च लागेको छ त्यो बापतको मलाई जारी चाहिन्छ।
ठिक छ, तिम्रो स्वास्नी लैजाऊ, म जारी खर्च केही तिर्न सक्दिनँ। मैले तिमीलाई म तिर्छु भनेर ल्याएको, तिम्रो स्वास्नी ल्याएको नै होइन, तिम्रो स्वास्नी आफै आएको हो, तिम्रो स्वास्नी खुरुक्क लैजाऊ।
ए मेरी स्वास्नी ल्याउने बेला ल्याएर त्यसो भएदेखि त्यसको बदलामा तिम्रो बहिनी लिएर म जान्छु, तिमी मान्छौ?
त्यसरी त्यो लान पाइन्छ?
किन पाइँदैन?
कसरी पाइन्छ?
हो मेरी,
तानेर छैन, तानेर लानु पर्ने, बलजबस्त गरेर लानु पाइन्न नि। उसलाई फकाएर तिम्रो चित्त बुझाएर, ऊ मलाई चित्त बुझेर आयो नि त।
ल म चित्त बुझाउँछु तिम्रो बहिनीलाई,
चित्त बुझाउन सक्यो भने त लान सकिन्छ।
बुझाएर लैजाउनु, ल
बुझाउँछु म।
ल चित्त बुझाउन सक्यो भने
बुझाएर
किन बुझाउँछु?
हेरौँ।
ऊ बिहा नगरी बसेछ, म पनि स्वास्नी नभएको अब।
होइन, चित्त बुझ्नु पऱ्यो नि, तानेर घचारेर
बुझ्छु नि, किन बुझ्दैन?
के
लान पाइएन।
उसको बुझ्न पर्यो नि त चित्त।
जान्छ त छोरीको बाउसँग?
किन जान्न?
मेलाई कन्ने केटा छैनन् र जानलाई
ए तिमी कुन चाहिँ अप्सरा हौ र?
अप्सरै हो मलाई।
नापेर हुन्छ अप्सरा।
ल
होइन,
ल होइन भनेदेखि म होइन भनेदेखि यो पञ्चभाजमा राखेर म निसाफ गर्छु, मेरो लागि जारी चाहिन्छ चाहिन्छ।
चित्त बुझाउ लैजाऊ, मेरो बहिनीको चित्त बुझाउ। ल ठिक छ, मैले भनिहालेँ, पञ्चायत बोलाऊ, पुलिस बोलाऊ, प्रशासन बोलाऊ, तिम्रो बुढी तिमीले पाल्न नसकेर तिमीले दुन्न दुखिया दुन्न यातना दिएर मैले माया दयामा गरेर देखाएर ऊ आएकी हो। म एक रुपियाँ दाम पनि त्यो तिर्न सक्ने, जारी तिर्न सक्नेवाला छैन, सक्दिनँ।
उही त्यही भएर त कसैले नपर्ला डुकु लन्ठङ बिजनेस व्यापार गर्ने भनेको मलाई थाहा पाइयो नि। त्यही भएर फोकडा पाए अर्का बुढी स्वास्नी लिएर आउने
छोरी तिमी धेरै नगरौ, अब तिमी उहाँको मात्र छोरी होइन, उसको मात्र छोरी, मेरो पनि छोरी हो तिमी, बुझ्यौ?
के को साइन भयो त्यो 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 छोरी
उसको आमा मसँग आएपछि छानो लाग्नुपर्छ, लागेन त्यत्तिकै।
लाग्छ।
कुन्नी आवाज त भइहाल्थ्यो नि।
धेरै नगर, ठुलो ठुलो गरेर, ठुल्ठुलो गरेर तँ धेरै गर्छस्,
तँ त जारो अझ ठुलो कुरा गर्छ भन्छस् के रे? फेरि म बङ्गारसँग झारिदिन्छु नि, याद राख्नु। फेरि यहाँभन्दा बढी बढी छ नि,
ठुल्ठुलो कुरा गरेर ठुल्ठुलो, खालि ठुल्ठुलो छोरीले धेरै ठुल्ठुलो गरेर गराउने होइन, मलाई पनि आउँछ त्यो ठुल्ठुलो गराउन।
जो चोर त्यसकै ठुलो स्वर, अर्काको स्वास्नी ल्याउने तँ तेरै ठुलो स्वर।
कसरी चोर त्यो कुरा गरे यार।
थुक्का कस्तो कुरा।
जो स्वास्नीलाई माया दया देखाउन सक्दैन, ऊ स्वास्नी पाल्न सक्दैन, स्वास्नी दया मायाको लागि अर्काको घर आउँछ भने त्यसले स्वास्नी पाल्यो भन्ने, स्वास्नी ल्यायो भन्ने।
भयो क्या, छोडिदिनु हजुर। गुलाई चलायो भने गन्दा आउँछ।
यत्रो छोरी होइन्जेलसम्म मैले पालेँ, तैँले पालेको, तैँले ल्याएको कति दिन भयो अहिले?
अब छोरी पाले कता छ, कहाँ कहाँ छोरा विदेशतिर गएको होइन, अनि उसले कसरी हुर्काइ यहाँ, अनि
10
होइन
यत्रो बनाएपछि मेरो छोरी भन्ने, कहाँ कहाँ छोरी छोरा विदेशतिर गएको होइन पैसा कमाउन,
शर्म छैन हो त नि।
छोरी तँलाई पनि बोल्ने अधिकार छ, तेरो नि स्वतन्त्र भइसक्यो, तँ पनि 16 वर्ष कटिसकिस्, तँ भन्दै यस्ता गोबरसँग म धेरै बोल्दिनँ अब।
अनि कति पैसा कमायो? छोरीलाई के थाहा छ?
मैले त के भन्नु र, मम्मी जाउँ क्या, घर जाउँ हिँड्नु।
गोबर को हो गु को हो भन्ने त हामीलाई पनि थाहा छ नानी।
मम्मी घर जाउँ के,
जाँदिनँ नानी, म जाँदिनँ।
यो तेरी आमा यस्तै थिएन, यसले मुनि लाएर ल्याएको छ यसलाई।
मोहनी लायो क्या हाम्रो मम्मीलाई।
नत्र मलाई यसरी कहाँ छोडेर आउनुहुन्छ?
अब पनि अहिले यस्तो आधुनिक युगमा पनि मोहनी लाएर यसरी मान्छे ल्याउने भए त म यस्ता मान्छे किन कबाडी बोकेर आउँथेँ है?
कबाडी रे मम्मी, सुन्नु भयो नि?
मान्छे बोकेर आउँथेँ नि।
सुन्नु भएको नि?
कबाडी रे देखिस्, तँलाई महान सम्झेर ल्याएको यो एउटा सध्य थियो भने न बिहा नगरेर कन्ने केटी थियो भने कन्ने केटी बिहा गर्छ नि।
बोकेर ल्याउँथेँ। ठुलो ठुलो मान्छे मोहन लाउने यस्ता कबाडीको बुढीलाई मोहन लाउनु पर्थ्यो मैले?
कसलाई कबाडी भने तैँले?
तँलाई कबाडी भने कबाडीलाई कबाडी कसलाई भने?
किन कबाडी भयो म? बढ्ता बढ्ता हुन्छ।
ठुलो स्वर गरेर गराउने रे।
गराउने होइन, म फेरि तरिका थाहा छ।
मलाई पनि थाहा छ हान्ने तरिका है। थाहा छ। धेरै ठुलो स्वर गरेर झगडा गरेर हानाहानी गरेर हुनेवाला केही पनि छैन। स्वाइनी जान्छ भने अहिले पनि लैजा, तेरो स्वाइनी लैजा।
अझ लैजा भन्छस्?
अब लैजा।
मुला बेकुफ मान्छे होस्।
कसरी बेकुफ?
कसरी बेकुफ
होइन? बेकुफ
लान्छु कि लान्छु?
अर्का स्वाइनी ल्याउने?
लान्छु भने होइन आफैले।
आफै न्यु खोज्छ अनि त्यसो
स्वाइनी जाने भए तैँले माया भए ऊ गइहाल्थ्यो नि। मसित भन्ने मान्छे तेरो माया पायो भए।
यतो छोरी छोडेर किन आउनु पर्थ्यो र?
अनि
माया गरे भए मेरो दाइले माया दे, उसले माया पाए आयो।
त्यही त।
खालि ठुलो स्वर गरेको छ, कराएको छ, छोरीलाई भने दब्काएको छ, उसलाई नै दच्काएको छ, दच्काएर मात्र माया ममता हुन्छ।
यो दच्काउने होइन, मैले भनेको छु मलाई सही सलामतले जारी चाहिन्छ। जारी दिने कि नदिने?
जारी 1 रुपियाँ दाम पनि तिनीवाला तयार छैन। 4 पञ्च जोडे पुलिस प्रशासन जोडे पनि बोल्ने कुरा उसले बोल्छ, जे जे बोल्नु पर्ने।
लु जोड।
जारी खर्च
हामी जोड्ने हो।
तिम्रा घरमा आएर हामीले भनेका छौँ तिमीहरू जोडा।
तपाईँलाई जारी चाहियो, तपाईँ जोड्नु।
हामीलाई चाहिएको छैन, हामी जोड्नु परेको छैन। कसलाई ल्याउनु पर्छ लिएर आउनु जारी माग्नु।
यो सल्लाहले मान्छे तेरी आमा घिसाएर लैजाऊ।
लैजाउँ मम्मीलाई, बरु घरै लैजाउँ।
म जाँदिनँ
मम्मी आउनु।
किन जान्नस्?
जाँदिनँ भनेपछि जान्न।
किन जान्नस्? किन जान्नस्? तँ कि जारी दिला कि तँ हिँड्नु। मलाई बरु पहिला गई स्वास्नी भए नि हुन्छ। हुन्छ, म लान्छु। तँ जे भए पनि मैले सिन्दुर ल्याए स्वास्नी होस्, लिएर जान्छु म।
महिलाको इज्जत राख।
तेरो तैँले सिकाउनु पर्दैन, मेरी स्वास्नी हो।
स्वास्नी भन्दा जुन जे पनि गर्न पाइन्छ।
पाइन्छ।
उसले बोल्दा जान्न भनेपछि तान्न पाइन्छ।
मैले सानामा मलाई मन परेर बिहा गरेर ल्याएर सिन्दुर हाली स्वास्नी होस् त, लु हिँड्जाउँ। लान्छु म।
नारी यसरी गर्न पाइँदैन क्या?
तैँले जानी, तैँले जानी नजानी जे भए पनि मलाई छोडेर आइस, यति छोडेर आइस, हामी लिएर जान्छु भन्छु। लु हिँड।
जान्न म।
खुसीले जान्छ भने ठिक हो, तानेर घिसारेर मुन्टाएर लान पाइँदैन, उसको पनि अधिकार छ। उसले पनि बोल्ने भने हक अधिकार छ, उसले पनि पुलिस प्रशासन बोल्न सक्छ, किनभने यसरी तान्न लाने पनि खुसीले ल हिँड्यो जाउँ भने ऊ खुसीले गए पनि लानुपर्छ।
मेरी स्वास्नी मैले लानलाई खुसी के अरे?
चाहिन्छ। मान्छे मैले तै गर्न पाइन्छ? स्वास्नी मान्छे पनि तै गर्न पाइन्छ?
पाइन्छ। तैँले अर्का स्वास्नी ल्याउन पाइन्छ, मेरो स्वास्नी लान पाइँदैन।
मैले ल्याएको कि के गरेर उसलाई सोध्न?
के सोध्नु तँलाई?
के ल्याएको रे?
ए
स्वास्नी भन्दामा कुट्ने पिट्ने जे बोला त्यही हो नि।
हुन्छ।
स्वास्नीलाई पनि एउटा आफ्नो इज्जत दिनुपर्छ।
हुन्छ, होसियार भएर बस, होसियार भएर बस।
त आफू भएर बस, महिलाको इज्जत नि स्वास्नीको इज्जत गर्न जाने मान्छे
होसियार भएर बस। यसको तैँले इज्जत गरेको म देखाइदिउँला पक्का। अब थाहा छ मलाई।
खालि तान्या छ, मुन्टाको छ, जसलाई पनि त्यस्तो कुरा गर्ने हो।
तेरो इज्जत म देखाइदिउँला।
राक्षसै रहेछ।
केही हुँदैन, केही केही हल्लिँदैन।
राक्षस नाक्षस नभन्ने फेरि। दाजु बहिनी दुइटै लिएर जान सक्छु मैले फेरि।
केही हल्लिँदैन, केही हल्लिँदैन।
जान्छु म।
केही चल्ने वाला छैन, गए हुन्छ, आफ्नो बाटो लागे हुन्छ।
हेरौँ न।
चल्नेवाला छैन।
ठिक छ, सल्लाहले आएर,
तिमी पनि छोरी मान्छेको भावना, छोरी मान्छेको मर बुझ्न सिक, बुझ्यौ? तिमी पनि छोरी मान्छे हौ।
होइन, सल्लाह आएर
भोलि गएर यही कुराले तिमीलाई मैले पनि फकाउन सक्ने भयो नि।
भयो भयो।
ल भयो, मेरी स्वास्नी पनि नजानी, तैँले तेरी बहिनी पनि नदिने भए ल ठिकै छ, म तेरी भाउजू लिएर जान्छु।
के गरेको के भने?
लिएर जान्छु नि। मैले जे गरेर मलाई स्वास्नी चाहिँदैन, मलाई स्वास्नी चाहिँदैन।
लाज लाग्दैन, बाहिर खोज्ने, बाहिर खोज्ने, त्यही घरमा आउन पर्छ।
तँ किन छोडेर आइस? तँ गइरहेछ भने म उसलाई लान पाउँदिनँ।
किन लाने? जबरजस्ती हुन्छ?
हुन्छ।
अचम्म कुरो।
म नहुँदाखेरि तँलाई यसले जबरजस्ती ल्याउँदा भयो त?
उसले मलाई जबरजस्ती ल्याएको होइन।
ए बुढी छोरी सल्लाह ल्याएको होइन?
हामी दुईजना माया गरेर ल्याएको।
तेरो साथमा छोरी थिएन?
मैले यसै तानेर घिचार ल्याएको हो।
तेरो साथमा छोरी थिएन?
थिए, छोरा।
तेरो उमेरको छोरी भइसक्यो यहाँ।
मैले यसरी बोल्छ तानेर घिचार ल्याएको हो।
ल्याउनु भयो होला नि मोहनी लाएर।
मैले गरेँ कसैलाई?
होइन, यो केटी कस्तो के कुरा गरे, कस्तो मोहनी
परिवारै कस्तो रहेछ क्या हेर्नु न बाबा।
ज्याद्रो क्या ज्याद्रो।
कस्तोको सन्तान क्या?
कुरा नसुन क्या नानी त पनि।
के त
कस्तो गर्थ्यो तँलाई थाहा थिएन?
छोरी मैले के गरेको थिएँ भन्दै?
त्यस्तो त केही गर्नुहुन्थेन है बाबाले।
उस उहाँलाई मन नपराउँदाखेरि पनि के गर्थ्यो तेरो बाउले? कहाँ गइस्, कता गइस्, के गरिस्, कहाँ जान्थेँ म भन् त? कुनै ठाउँमा गएको थिएँ पहिला?
अनि अहिले किन आउनुभयो त छोडेर?
टार्चर दिन्थ्यौ तिमीले मलाई।
खाने बेला मैले विदेशबाट पठाएको पैसा गम गम राक्षस नि।
खाएको खाइयो। तिम्रै घर जोड्दै थिएँ जाऊ।
जोडिस्?
तिम्रै घरमा छ सम्पत्ति।
जोडिस्?
केही ल्याएको छैन, नापिन पर्दैन धेरै। यहाँ ठुल्ठुलो कुरा गर्न आउन पर्दैन। तिम्रो सम्पत्ति एक रुपियाँ पनि ल्याएको छैन मैले।
सारा जीवन तिमीले अपराध गरेर हिँडिस् होइन बुढेसकालमा।
आफै काम गरेर छोरी हुर्काएको।
सारा दिने बेला तँलाई पैसा चाहियो, काहीँ हालेर काहीँ नअटकी।
सारा दिन खालको त बेहोरा नै हुनु पर्यो नि।
कुन्नी हुन पर्यो नि त बेहोरा।
धेरै खलप
तपाईँहरूको छ नि बेहोरा।
यहाँ देखाइहाल्नु।
आफ्नो घर बिग्रियो भन्दामा अर्काको मम्मीलाई लिएर हिँड्ने।
उसो के कसको मेरो त्यो बिहा नै नगरी बसे कन्या केटोले लिएर आएको हो तिम्रो
बिहे नगरिकन घर बिग्रिन्छ।
कन्या केटाले कन्या केटी नि पाउँथ्यो नि गतिलो भए।
हो कन्या केटो
माया बस्यो, तिमीले माया दिएन छौ लिएर आयो।
अर्काको यत्री भएकी छोरीको आमा लिएर आउने सही रहेछ नि तिम्रो त्यो।
के भयो त? ल्याए मन पराए ल्याए, त्यसमा तपाईँले आएर यसो गर्नु पर्ने आवश्यकतै छैन।
त्यही गतिलो नभएर त बुढेसकालसम्म बिहे नभएको होला नि, अनि अर्काको मम्मीलाई उठाएर ल्याउने।
छोरी यी राक्षस खलकसँग धेरै नकरौँ, जाउँ हिँड अब।
मेरो राक्षसको खलक रे।
गए हुन्छ, आफ्नो बाटो लागे हुन्छ।
राक्षसका खलक, राक्षसका खलक हो।
म राक्षसलाई भइहाल्यो नि बानी
मम्मीलाई चाहिँ लिएर जाउँ न बाबा, बाबा मम्मीलाई लिएर जाउँ।
ल हिँड्छौँ।
जान्न म, जान्न, म जाँदिनँ, जाँदिनँ,
मैले भनेको नमान, छोरीले भनेको मान। तैँले
मम्मी हिँड्नु क्या,
जान्न म जाँदिनँ, अह म जाँदिनँ।
पाएको छोरी होइन यो तैँले पाएको छोरी होइन, किन समात्छेस्?
हो पर्दैन, केही अधिकार छैन,
दुइटै लिएर हिँड्नु। छोरी एउटा आमा बोक्छौ, छोरी यो बोक्छु म।
अर्कालाई त लिएर नजाने, मम्मीलाई मात्रै लाने।
ल हिँड आइज।
म जाँदिनँ,
छोएर हातपात गर्न पाइँदैन, खुसीले कसलाई बोलाउनु छ, को चाहिन्छ?
सल्लाहले भने मान्दिनस् त?
मान्दिनँ, म मान्दिनँ।
मैले भने माने, छोरीले भनेको मान्न।
के गर्ने हो गर, म मान्दिनँ। जाऊ आफ्नो बाटो लाग।
छोड्दै यस्ता पागललाई के भन्नु?
ल चित्त बुझ्यो होइन? चित्त बुझ्यो नि अब,
ल भयो होइन, गए हुन्छ, जानु।
चित्त बुझ्यो नि अब।
अब जसी ल्याएको रहेछ त हाम्रो दाइले।
मैले बल्ता गर्दा टुना मुना मोइन दिने ल्याएर छ, कसरी लाग्छ?
लगायो होला नि त्यही टुना मुना लाएर त यस्तो भयो मेरो मम्मी।
आजको युगमा पनि मन्त्र लाग्छ, मन्त्र लाग्छ।
यति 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 माया गरे सुहानीले आज यस्तो भन्दाखेरि तिम्रो चित्त बुझ्यो? कति माया गर्थ्यो मलाई भन त।
बुझेन मलाई 2 दिन एक्लै नछोड्ने मम्मीले यसरी छोडेर आउनु सक्नुहुन्थ्यो?
बाबा
टुना मुना लाएर त हो नि यिनीहरूले।
तिमीले माया गरेकी भए एउटा आमालाई दिनुपर्ने माया दिएकी भए यसरी आमा अहिले जाँदिनँ भन्थ्यो होला।
कि मैले मेरो मम्मीलाई माया नगरेर तपाईँले गरेको थिएँ?
सुन न,
मैले त गरेको छु।
यहाँ सुन नानी, यदि यसले यसरी पहिला आउनु रहेछ भने मेरो भविष्य किन बिगारी क्या? जब कि मलाई यो छोरी भएपछि भ्यास्टुम गर्नु भने किन भ्यास्टुम गर्नलाई क्या? यदि तँलाई यसरी आउनु रहेछ भनेदेखि मेरो अर्की स्वानी बिहार पनि जय गर्नुहुन्थ्यो नि। तैँले यसरी गद्दार गर्न पनि तेरो के पाप गरेको थिएँ मैले भन्दा?
गोठाइ उठाएर लिएर आउने नि त, अनि त्यस्तो छोरो चाहिने भनेदेखि
तँ जस्ता राक्षसको त्यो अर्काको लिएर जाने हो र? आफ्नो हुनु पर्यो नि आफ्नो।
लु भयो क्या झगडा, अब जानुहोस् तपाईँहरू पनि आफ्नो घर।
झगडा नगरेको जानु भित्र।
जाउँ, यस्तासँग बोलेर कामै छैन, काम
ए नाटक काम पनि छैन, ल हिँड्नु त।
जिन्दगी मसँग बिताइ अहिले मसँग बोलेर काम छैन तँलाई।
ल भयो
छैन, काम छैन।
जस्ता पापिनी
दाइ
ए यस्तासँग कुरा गरेर हुन्छ? घरमै रौनक गर्न आउने पाइनँ म।
घरमै कसैको घर के जाऊ,
ए
ए
के को घर नबस,
ए अर्को यो घर भयो क्या?
बल्ता गर्ने होइन, कुरा चित्त बुझ्नु।
के को बल्दा, के को बल्दा थियो, के को बल्दा थियो?
अब अब यस्ता ठुलो कुरा गरेर हुँदैन है। अब झगडा गरेर काम छैन। स्वास्नीको चित्त बुझाउ भनेर चित्त बुझाउनु सकेनौ, लैजाऊ भने अब मैले स्वास्नीको चित्त बुझायो भने जान्थेँ, स्वास्नी चित्त बुझाउनु नसकेपछि स्वास्नीलाई हरेक कुरा चाहिन्छ, सुख सुविधा धन सबै सबै चाहिन्छ। तिमी विदेश मात्र जाने भद्र गर्नु पारेर हिँड्ने, यहाँ स्वास्नीले चित्त बुझेन, स्वास्नी यहाँ सुख सहिल पाइ यहाँ आइ। अब धेरै ठुल्ठुलो गरेर नगर, आफ्नो बाटो लाग। यहाँ मेरो घरमा आएर के अब पाउने होइन।
छोरी, ए छोरी तिमी आऊ।
हामी यहाँ ढोका लगाएर गयौँ हाम्रो आफ्नो ठाउँमा, तिमी आफ्नो घर जाऊ।
राक्षसका खलकलाई हानिदिन पर्छ क्या।
अब यहाँ फेरि घरको मान्छे गएर पनि नराम्रो हुन्छ, फेरि अहिले धेरै नराम्रो हुन्छ।
के नराम्रो हुन्छ यहाँ भन्दा? के नराम्रो हुन्छ? जे नहुनु त्यो मेरो लागि भइसक्यो।
अब नराम्रो, अब फेरि नराम्रो हुन्छ। अब आफ्नो बाटो लाग्ने भए लाग्ने।
अँगालोभरि के साथै स्वास्नी ल्याइदिएपछि अब के चाह मलाई नराम्रो?
त्यही त स्वास्नी किन आयो थाहा पायो नि तिमीले भन्नु माने।
मम्मी
बढ्ता नबोलाई भाइ त फेरि
धेरै ठुलो कुरो नगर, मैले पनि जानेको छु।
अब भाइ
जो चोर त्यसको ठुलो चोर।
ए मैले सबै जानेको छ, नीति नियम कहाँ के कहाँ सब जाने ल
हिँड छोरी, यस्ता अपराधीहरूको अनुहार हेऱ्यो भने अगति परिन्छ।
मम्मी
ल।
छोड्दे छोड्दे, हिँड्छौ।
मम्मी
जे नहुनु थियो त्यो भयो आज। त पनि यत्री भइसक्यो थियो, हुर्किएको थिइस् नि। तेरो आमाको चर्तीकाल थाहा पाएपछि बाबा आमाले यसो गर्दैछन्, यस्तो मान्छे आउँछ तैँले भन्न सक्दैन थिइस्?
मम्मी जाँदैनन् है अब हामीसँग।
अब कसरी जान्छन् आमा? ऊ देखिनस् तेरो त्यो चोरले त्यसो के गरेछ? म उनले आएको भन्दा चर्को कति माया गर्थी, मलाई कति गर्थी, तँलाई कति गर्थी, कति समय सहयोग साथ गर्थी। देखिस्, तँलाई त केही कुरो थाहा छ नि, थाहा रहेछ नि, छोरीले सबै कुरो थाहा छ भन्छ, तैँले मलाई किन भनेको?
मलाई यसरी छोडेर आउँछन् भन्ने त थाहा थिएन नि।
ए बाबा, यो डाँगो त त्यहाँ जाँदो रहेछ नि, तँलाई त्यो त थाहा थियो नि, यस्तो मान्छे आउँछ हाम्रो घरमा, तपाईँ नभए बेला तैँले भन्न सक्दैन थिइस्? तँ पनि गतिले रहन्छस्। जे भयो नि भइगयो, अब छोरी होस् लैजाउँ। आज यो दिन भोग्न पर्यो, तेरो कारण पनि छ यसमा। तैँले साथ दिएको भए सायद यो दिन भोग्न पर्दैन थियो नि मैले।